हुन्छ, आज हामी परमेश्वरको वचनद्वारा हेर्नेछौँ। अनि आजको वचनको टपिक छ स्त्रीको प्रार्थना अति नै शक्तिशाली हुन्छ। आमेन। एउटा कुरो के छ भन्दा, जब हामी प्रार्थना गर्छौँ नि, पुरुषको प्रार्थना भन्दा पनि स्त्रीको प्रार्थना चाहिँ अति नै शक्तिशाली हुन्छ अरे क्या। किनभने परमेश्वरले स्त्रीलाई चाहिँ भनौँ न प्रार्थना गर्नमा प्रथम स्थानमा राख्नुभएको छ। जब एउटा स्त्रीले प्रार्थना गर्छ तब स्त्रीको मन कस्तो हुन्छ भन्दा पुरुष जस्तो हुँदैन कि, पुरुष अलिकति चाहिँ कठोर टाइपको हुन्छ। अब तपाईँले हेर्नुभयो भने चर्चेसमा आज हामी धेरै जसो हेऱ्यौँ भने पुरुषभन्दा बढी स्त्री नै भइरहेको हुन्छ। किनभने उनीहरूले पुरा भरोसा परमेश्वरमा गरेर आइरहेको हुन्छ, तर पुरुषहरूलाई चाहिँ अलिकति विश्वास गर्न कठिन हुन्छ के, विश्वासमा ल्याउन के। जति छिटो महिला चाहिँ परमेश्वरमा आउनुहुन्छ त्यति नै ढिलो पुरुष परमेश्वरमा आइरहेको हुन्छ क्या। अनि त्यो कारणले यो पनि एउटा पोइन्ट भयो। अनि अर्को कुरो के छ भन्दा स्त्री चाहिँ अति नै छिटो विश्वास गर्ने क्या। अनि जब उनीहरूले प्रार्थना गर्छन् उनीहरूको प्रार्थनामा चाहिँ एउटा पावर भइरहेको हुन्छ। अनि परमेश्वरले उनीहरूलाई अलिकति भनौँ न अब एउटा ऊ पनि दिनुहुन्छ। किनभने हामी हेऱ्यौँ भने परमेश्वरले के भन्नुहुन्छ स्त्रीलाई भन्दा, हे स्त्री एउटा पत्नी भयो नि त होइन, हे पत्नी आफ्नो पतिको अधीनमा रह, जसरी मण्डली ख्रीष्टको अधीनमा रहन्छ। अनि यो कुरा चाहिँ परमेश्वरलाई मनपर्छ, किनभने प्रायः जसो स्त्रीहरू पतिको अधीनमा रहिरहन्छ। यो परमेश्वरको आज्ञा हो। अनि यो आज्ञा अनुसार चाहिँ धेरै जस्तो स्त्रीहरू आफ्नो पतिको अधीनमै रहिरहन्छ। अब तपाईँले हेर्नुभयो भने संसारतिर कति स्त्रीहरू हुन्छन्, उनीहरू चाहिँ आफ्नो बुढाले पिटाइ कुटाइ गर्दा रक्सी खान आउने, पिट्ने, यताउता गर्ने, फलाना ढिस्काना कति भइरहन्छ, र पनि सहेर बसिरहेको हुन्छ क्या। त्यो भनेको श्रीमानको अधीनमा रहेको के वास्तवमा। अनि त्यो कारणले पनि परमेश्वरले उनीहरूलाई अलिक बढी प्रेम गर्नुहुन्छ। कारण के छ भन्दा उनीहरू बढी प्रार्थना पनि गर्छन्। जस्तै मानिलिनु पुरुष र स्त्रीमा चाहिँ प्रार्थना गर्नुपर्छ भन्ने हो भने पुरुषको प्रार्थना 2 घन्टाको हुन्छ भने स्त्रीको त्यो फेरि 4-5 घन्टा हुन्छ क्या। तपाईँले हरेक घरमा हेर्नुभयो भने, तपाईँकै घरमा पनि विचार गर्ने हो भने पुरुषभन्दा बढी त स्त्रीकै प्रार्थना भइरहेको हुन्छ। तपाईँलाई पनि थाहा होला त्यो कुराहरू होइन। जति तपाईँको श्रीमानले प्रार्थना गर्नुहुन्छ त्योभन्दा बढी चाहिँ तपाईँहरूको प्रार्थना नै भइरहेको हुन्छ। जति तपाईँले आराधना गर्नुहुन्छ त्योभन्दा धेरै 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 कम पुरुषको भइरहेको हुन्छ। आराधना त उस्तै परे, अब तपाईँ एकचोटि शनिबार मात्रै होला। अनि हामी हेऱ्यौँ भने प्रायः जसो सङ्गतिमा स्त्री नै बढी गइरहन्छ। घरेलु सङ्गति होस्, उपवास प्रार्थना होस् होइन, जबकि बुढा घरमै हुन्छ, घरमै हुँदा अथवा दाजुभाइ दिदीबहिनी छोराहरू घरमै हुँदा पनि जाने भनेको स्त्री नै हो, पुरुष अगाडि सरिरहन्न। अनि त्यो कारणले पनि उनीहरूको प्रार्थना प्रभावशाली हुन्छ क्या। आमेन। अनि परमेश्वरको वचनको भएर डरमा जिउन पनि स्त्रीहरू चाहिँ एकदमै अगाडि बढिरहन्छ। ल है यस्तो गर्न हुन्न है भनेपछि उनीहरूले त्यो कुरालाई मनमा लिएर गरेर हुन्छ। अनि परमेश्वरको लागि पुरुषले बरु खासै त्यति स्वतन्त्र सोच्नुहुन्छ, तर अलिक कमै हुन्छ पुरुषहरूको। तर स्त्रीहरू चाहिँ परमेश्वरको लागि चाहिँ जे पनि गर्न तयार हुन्छ क्या। म परमेश्वरको लागि जे पनि गर्न तयार छु, म परमेश्वरको लागि जे पनि दिन तयार छु। अनि परमेश्वरले खोज्ने नै त्यस्तालाई हो क्या फेरि। अनि त्यो कारणले परमेश्वरले चाहिँ प्रायः महिलाको प्रार्थना छिटो सुन्नुहुन्छ क्या। एकचोटि के भयो भन्नुहुन्छ भने अहिलेभन्दा केही वर्ष अगाडि एउटा हन्ना भन्ने एउटा स्त्री छन्। उनले चाहिँ परमेश्वरसँग चाहिँ पहिला प्रार्थना गरिदिन्, प्रभु मलाई एउटा छोरा चाहियो, मलाई छोरा चाहियो। तर त्यहाँनिर उनको जवाब चाहिँ आइरहेको थिएन। एक दिन चाहिँ उनी एकदमै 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 अब इमोसनल भएर प्रभुको नजिक गइन्, मन्दिरमा गएर त्यहाँनिर यति रुँदै रुँदै उनले प्रार्थना गरिन्। पढ्नुहोस् त, पहिलो शमूएल 1 अध्यायको हामी 10 तिर पढ्नेछौँ। पढ्नुहोस् त एकचोटि त्यहाँबाट।
हन्नाले मनमा ठूलो परिसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन्।
ल हेर्नुहोस् त, हन्ना चाहिँ एकदमै रोएर परमेश्वरको अगाडि। आज जब तपाईँ रोएर परमेश्वरको अगाडि गएर प्रार्थना गर्नुहुन्छ नि, अनि
हन्नाले यी कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर म माथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो, अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिल्यै छुरा लाग्ने छैन।
ल हेर्नुहोस् त, यहाँनिर चाहिँ हन्नाले चाहिँ प्रार्थना गरेकी छन् परमेश्वरसँग, परमेश्वर यदि तपाईँले मलाई एउटा छोरा दिनुभयो भने त्यो छोरा म तपाईँको लागि दिनेछु, त्यो छोराको कपालमा कहिले पनि छुरी लाग्ने छैन, त तपाईँको सेवा गर्नेछ, म तपाईँलाई नै दिन्छु, तपाईँले जे गरे पनि गर्नुहोस् परमेश्वर, तर मलाई एउटा छोरा दिनुहोस् भनेर चाहिँ यहाँनिर चाहिँ परमेश्वरसँग हन्नाले मागिरहेकी छन्। जब उनले यो कुरा माग्छिन्, परमेश्वरले यो प्रार्थना सुनेर अर्को वर्ष उनलाई छोरा दिनुहुन्छ क्या। आमेन।
आज हामी हेऱ्यौँ भने मेरो प्रियहरू, तपाईँले पनि जब परमेश्वरसँग रोएर प्रार्थना गर्नुहुन्छ नि, प्रभुको नजिक गएर प्रार्थना गर्नुहुन्छ, परमेश्वरसँग तपाईँ भक्तिमा इमान्दार भएर अगाडि बढेर प्रभुको नजिक गएर जब प्रार्थना गर्नुहुन्छ, परमेश्वरले तपाईँको प्रार्थना चाहिँ सुन्नुहुन्छ क्या। तपाईँको श्रीमान अहिले विश्वासमा नआउनुभयो होला, अथवा तपाईँको छोरा विश्वासमा नहोला, अथवा चाहिँ तपाईँको घरमा चाहिँ अब अशान्ति होला श्रीमानको कारणले, तर तपाईँ एउटा काफी छ परमेश्वरमा। कतिपटक मान्छेले के सोच्छ भन्दा म एउटै हो। अब धेरै जस्तोको घरमा चाहिँ एउटै मात्र हुन्छ विश्वासी, स्त्री नै हुन्छ क्या। कि त आमा विश्वासी भइरहेको हुन्छ, कि त सासू विश्वासी भइरहेको हुन्छ, कि त बुहारी विश्वासी भइरहेको हुन्छ, कि त छोरी विश्वासी हुन्छ, एकजना मात्रै भइरहेको हुन्छ। तर ऊ एउटाले जब प्रार्थना गर्छ परमेश्वरसँग नि, परमेश्वरले उसका द्वारलाई खोलेर उसको परिवार सबैलाई ल्याउनुहुन्छ। किनभने परमेश्वरले भन्नुभयो तैँले विश्वास गर्छ नि तेरो घरानले पनि के त उद्धार पाउँछ भन्नुहुन्छ क्या। आमेन। अनि तपाईँको प्रार्थनामा यति शक्ति हुन्छ, स्त्रीको प्रार्थनामा यति पावर हुन्छ कि परमेश्वरले उनीहरूलाई बेग्लै गनाउनु भएको छ क्या। तपाईँले आज हेर्नुभयो भने परमेश्वरले चाहिँ स्त्रीमाथि धेरै अनुग्रह गरेको कुरा हामी देख्छौँ। तपाईँले हेर्नुभयो भने एउटा बाइबलमा हामी हेऱ्यौँ भने जाउँ न एकचोटि मत्तीको पुस्तकमा जाउँ, 1:5 हामी पढ्नेछौँ। मत्ती 1:5, त्यहाँ येशू ख्रीष्टको वंशावलीको बारेमा छ। हुन त यो म अगाडि मण्डलीमा पुलपिटमा पनि यो कुराहरू सेयर गर्नेछु, तर हामी जस आज यहाँ सङ्गतिमा नर्मल सिक्ने कुराहरूमध्ये अलिकति म तपाईँलाई बताउनेछु। हेर्नुहोस् है, यहाँनिर के छ भन्दा पढ्नुहोस् त, मत्ती 1:5, त्यहाँ येशू ख्रीष्टको वंशावली अथवा उसको बारेमा छ। पढ्नुहोस् त नि 1:5।
सलमन बोअजका पिता थिए।
सलमन बोअजका पिता थिए।
तिनकी आमा राहाब थिइन्।
तिनकी आमा राहाब थिइन्।
बोअज ओबेदका पिता थिए। तिनकी आमा रुथ थिइन्।
तिनकी आमा रुथ थिइन्।
ओबेद यिशैका पिता। यिशै दाऊद राजाका पिता थिए।
ल हेर्नुहोस् त, यिशै दाऊद राजाको पिता। यहाँ चाहिँ एउटा पुर्खौली छ येशू ख्रीष्टको, राजा दाऊदको वंशबाट चाहिँ येशू ख्रीष्ट जन्मेको कुरा छ, हो कि होइन? तर यहाँनिर चाहिँ तपाईँले हेर्नुभयो भने यो 1 देखि लगभग 16-17 सम्म तपाईँले पढ्नु भने येशू ख्रीष्टको वंशावलीको बारेमा छ। अनि यहाँ चाहिँ तपाईँले हरेक केटाको भनौँ न एउटा बुढीको नाम चाहिँ पाउनुहुन्न। यो 5 अध्यायमा दुईवटा स्त्रीको नाम छ, अनि दाउद छ, त्यो तल तपाईँले हेर्नु भने दाउद, फेरि दाउदको पनि त्यहाँनिर चाहिँ उरियाको पत्नी भनेर एउटाको नाम आएको छ। अनि त्यहाँभन्दा अगाडि माथिपट्टि 1को सायद 1-2 तिर तामारको नाम छ, एकैचोटि मरियमको नाम छ। तपाईँले हेर्नु भने टोटली जम्मा 5वटा स्त्रीको नाम भन्दा छैन यहाँनिर। जम्मा अरू कहाँ गए त नि, अरूको पनि नाम हुनुपर्ने नि त, हो कि होइन? तर उनीहरूको नाम चाहिँ यहाँनिर गाँसिएन। किन गाँसिएन भन्दा परमेश्वरमा अलिकति भक्ति पनि छ एउटा कुरा नम्बर 1मा। अनि यिनीहरू चाहिँ परमेश्वरको लागि केही गर्ने व्यक्ति थिए कि वास्तवमा चाहिँ स्त्रीहरू परमेश्वरको लागि केही गर्ने व्यक्ति थिए क्या। अब यहाँनिर तपाईँले हेर्नुभयो भने पढ्नु सुरुबाट पढ्नु, 5को सुरुबाट पढ्नुहोस् त।
सलमन बोअजका पिता थिए। तिनकी आमा राहाब थिए।
तिनकी आमा राहाब थिइन् अरे। राहाब को थाहा तपाईँलाई? राहाब वास्तवमा एउटा अन्य जातिबाट थिइन्। तपाईँले हेर्नुभयो भने यहोशूको पुस्तकमा सायद 2 अध्यायमा होला, त्यहाँनिर तपाईँ पढ्नुभयो भने चाहिँ यो इजरायलीहरू चाहिँ कनान देशमा जान्छन्। मोशा जब मरिसकेका हुन्छन् त्यसपछि चाहिँ यिनी यहोशूले चाहिँ उनीहरूलाई कनान देशमा लान्छ क्या। अनि कनान देशमा जाने बेला त्यहाँनिर दुईवटा जासुसलाई चाहिँ यहोशूले पठाउँछन्, जाऊ गएर चाहिँ यसो हेरविचार गरेर के हो कसो यसो बुझ, सहरमा के के छ यताउता, त्यस्तो कुराहरूको जासुसको लागि त्यहाँ पठाएका हुन्छन्। अनि ती दुईजना चाहिँ जासुस चाहिँ त्यहाँनिर गइरहेको हुन्छन्। गएर चाहिँ यताउता गर्दै गर्दा त्यो सहरको बाहिरपट्टि राहाबको घर थियो। राहाब वास्तवमा एउटा वेश्या थिइन्। उनी चाहिँ वास्तवमा एउटा वेश्या थिइन्। उनको सहर बाहिर घर थियो, किनभने राजाले चाहिँ त वेश्या हाम्रो यहाँ उसमा बस्न उचित हुन्न भनेर उनले चाहिँ सहरको बाहिर घर बनाइदिएको थियो। अनि उनीहरू जब दुईवटा इजरायलीहरू मिलेर गएर यता कुराकानी गर्दै गर्दा त्यहाँनिर देख्छन्। अनि त्यहाँनिर चाहिँ त्यहाँका राजाहरूले अथवा त्यहाँका मान्छेहरूले देखेर ओ यिनीहरू त जासुस रहेछन् भनेर समाउन जान्छन् कि त्यतिखेर जासुसलाई। अनि समाउन जाँदै गर्दा उनीहरू भाग्दै भाग्दै आउँदा आउँदा बाटोमा राहाबलाई भेट्छन्। कसलाई भेट्छन् अरे? राहाबलाई। अनि जब राहाबलाई भेट्छन् अनि राहाबले चाहिँ भन्छ ठिकै छ, मलाई थाहा तपाईँ इजरायली हुनुहुन्छ, तपाईँको परमेश्वर अति नै शक्तिशाली हुनुहुन्छ, तपाईँको परमेश्वरले लाल समुद्रलाई दुई भाग गर्नुभएको कुरा मलाई याद छ, तपाईँलाई चाहिँ परमेश्वरले कसरी मिश्रको हातबाट छोडाउनु भएको भन्ने कुरा मैले सुनेको छु, कसरी तपाईँलाई 40 वर्षमा परमेश्वरले स्वर्गबाट मन्ना बसाएर मासु खानाहरू सबै परमेश्वरले वर्षाएर तपाईँहरूलाई खुवाउनु भएको छ, त्यो सबै कुरा मैले सुनेको छु। त्यही कारण आउनुहोस् म तपाईँलाई बचाउँछु भनेर उनीहरूलाई चाहिँ भित्र बोलाएर माथिपट्टि को उसमा राखिदिन्छ, छानामाथि भनौँ न। अनि त्यहाँनिर चाहिँ त्यसले पहिले एउटा भन्छ, यदि मैले तपाईँलाई बचाएँ भने तपाईँले चाहिँ मलाई मेरो तपाईँहरू जब यहाँ लुट्न आउनुहुन्छ त्यसलाई मेरो घरानालाई चाहिँ तपाईँले केही पनि गर्न पाउनुहुन्न, मेरो घरानालाई चाहिँ तपाईँले बचाउनुपर्छ भन्छ। अनि हुन्छ भनेर ती दुइटा चाहिँ माथि गएर लुक्छन्। अनि ती राजाहरूको मान्छेहरू सोद्धा खै यो बाटो गए जस्तो मानेको थियो कि अरे डाँडातिर डाँडातिर देखाइदिन्छ।
अनि उनीहरूलाई ठिक छ भनेर उनीहरू उतापट्टि खोज्न जान्छन्। अनि खोज्न जाँदै गर्दा चाहिँ यता राहाबले चाहिँ ती दुईजनालाई बचाएको हुन्छ क्या। अब यहाँनिर मैले तपाईँलाई भन्न खोजेको कुरा के छ भन्दा राहाब एउटा वेश्या थिइन्, अन्य जातिबाट थिइन्, हो कि होइन? तर पनि यहाँनिर येशू ख्रीष्टको वंशावलीमा उनी जोडिन्। येशू ख्रीष्टको वंश यानि कि येशूको अब भनौँ न एउटा ब्लड लाइनमा उनी जोडिन्, एउटा रगतको नातामा चाहिँ राहाब पनि गाँसिन्। गाँसिनुको अर्थ के थियो भन्दा राहाबले परमेश्वरको लागि केही गरेकी थिइन् क्या। आमेन। अब के गरेकी थिइन् भन्दा उनले चाहिँ इजरायलीहरूलाई त्यो कनान देशका राजाहरूबाट बचाएकी थिइन् क्या। अब यहाँनिर रिस्कको कुरा थियो, राहाबले यदि नबचाएको भए परमेश्वरले अरू खटाउनुहुन्थ्यो। राहाब होइन, अरू नै कोही व्यक्ति खटाउनुहुन्थ्यो, उनीहरूलाई बचाउनुहुन्थ्यो। किनभने परमेश्वर त महान परमेश्वर हुनुहुन्छ, हो कि होइन? परमेश्वरले केही न केही बाटो त बनाउनुहुन्छ। अब लाल समुद्र अगाडि छ, पछाडि मिश्री छन्, त्यो परमेश्वरले बचाउनु भएन र? बचाउनु भयो, लाल समुद्र दुई भाग गरेर बचाउनु। त्यस्तै जस्तो राहाबले यदि त्यहाँनिर परमेश्वरको हेल्प नगरेको भए अथवा मद्दत नगरेको भए अरू कोहीलाई परमेश्वरले खटाउनुहुन्थ्यो। त्यो दुइटाले नि भने तिमीले हामीलाई हेल्प गरेन गरेन, नत्र तिमीले गर्नुपर्छ भन्ने छैन, हामीसँग परमेश्वर हुन्छ, परमेश्वरले हामीलाई फेरि कोही पठाउनुहुन्छ हेल्प गर्नलाई, तिमीले गर्नुपर्छ भन्ने छैन भनेर चाहिँ त्यसरी पनि भन्छन् त्यहाँनिर। तर राहाबले सोचिन्, होइन, यदि मैले हेल्प गरिनँ भने मलाई थाहा भएकै कुरा हो, परमेश्वरले कोही न कोहीलाई हेल्प त पक्कै अवश्य नै गराउनुहुन्छ। अब यहाँ म झुट बोलौँ, यिनीहरूले लुकाऊँ भने राजाले भोलि थाहा पाएन मलाई मार्छ, तर मैले अब यिनीहरूलाई लुकाइनँ र मैले झुट बोलिनँ भने फेरि भोलि परमेश्वरले मलाई मार्नुहुन्छ। अनि मान्छेको हातभन्दा त बरु परमेश्वरको हात कडा हुन्छ। यिनीहरूलाई बचायो भने त परमेश्वरले मलाई पनि त बचाउनु होला, ठिकै छ, भोलिको दिन जे होला होला, राजाले मलाई मारै मार्ला, जेसुकै गर्ला भनेर चाहिँ त्यहाँनिर चाहिँ राहाबले परमेश्वरलाई के गरिन्, यानि कि इजरायलीहरूलाई बचाउने काम गरिन् क्या। त्यहाँनिर उनले बचाइन् इजरायलीका दुईजनालाई, तर परमेश्वरले जब त्यो घरमा, जब त्यो देशमा भनौँ न अब एउटा के भन्छ लखाट्ने सबलाई मार्नुभयो नि त्यहाँनिर, त्यतिखेर चाहिँ परमेश्वरले चाहिँ राहाबको घरानालाई चाहिँ बचाउनु भयो क्या। राहाबको घराना एकजना पनि मरेन। जो जो राहाबको घरमा आएर बसे त्यो उसको दिनमा त्यहाँनिर चाहिँ परमेश्वरले उनीहरूलाई बचाउनु भएको थियो। अनि त्यो बचाउनु भयो, प्लस बचाउने काम मात्रै होइन, तर राहाबलाई चाहिँ आफ्नो ब्लड लाइनमै जोडेर येशू ख्रीष्टको वंशावलीमा गाँस दिनुभयो क्या। आमेन। अनि त्यही राहाबबाट तपाईँ हेर्नु भने बोअज जन्मिन्छन्। अब बोअज तपाईँलाई थाहा छँदैछ, रुथको पुस्तक तपाईँले पढ्नुभयो होला, हो कि होइन? त्यो बोअज, अनि बोअजको बुढी वास्तवमा रुथ हुन्छन्। रुथको पनि अब तपाईँलाई कथा थाहा छँदैछ, उनले आफ्नो सासूलाई नछोडेको भएर, इमान्दार भएको भएर होइन, आफ्नो पति मर्दा पनि होइन म मेरो सासूलाई छोड्दिनँ भनेर माया गरेर, सासूलाई दुःख गरेर, कष्ट गरेर पालेको भएर परमेश्वरले उनीमाथि पनि अनुग्रह गरेर उनलाई पनि ब्लड लाइनमा जोडिदिनु भयो येशू ख्रीष्टको। आमेन। यहाँनिर दुइटै स्त्री तपाईँले हेर्नुभयो भने यिनीहरूमाथि चाहिँ परमेश्वरले चाहिँ अन्याय भएको देख्नु भएन, के अरे अन्याय हुन दिनु भएन। यिनीहरूमाथि परमेश्वरले न्याय गर्नुभयो, यिनीहरूलाई चाहिँ परमेश्वरले चलाउनु भयो, किनभने यिनीहरूले पनि परमेश्वरको लागि केही गरे के। राहाबले जसरी बचाए त्यसरी नै रुथले पनि नाओमीलाई चाहिँ बचाइन्। यस्तो बुढी मान्छे कहाँ गएर कहाँबाट राख्ने हो, हो कि होइन? यस्तो बुढी मान्छे मैले छोडिदिने, बिचरा यो बिचल्ली हुन्छ, मैले यसलाई पाल्नुपर्छ, मैले यसलाई हेर्नुपर्छ, यसको दुःख मैले बुझ्नुपर्छ भनेर उसले नाओमी त परमेश्वरको जन हो नि त, हो कि होइन? छोरी हो नि त। उसलाई केही नहोस् भनेर उसले चाहिँ सपोर्ट गर्ने काम गर्यो, हेल्प गर्यो क्या परमेश्वरको, नाओमीलाई हेरेर क्या। आमेन। त्यही कारणले आज जब हामी स्त्री भएर तपाईँहरूले परमेश्वरको मण्डलीको लागि केही गर्नुहुन्छ भन्नाले जस्तै अब हाम्रो हेरौँ नर्मल्ली अब माथि अगाडि नै आएर होइन मण्डलीमा यताउता सरसफाइ गर्ने कामहरू अथवा मण्डलीमा के के छन् खाँचोहरू यताउता हेर्ने, ल पानी नरहन्छ अगाडि पानी राखिदिनु पऱ्यो, पानी सानी भरेर राख्ने, अरू कुरा के केही न केही केही न केही गर्नुभयो। त्यो हाम्रो लागि गर्नुभएको होइन हो, उहाँले पास्टर बाला तिर्को पानी सानी खानुहुन्छ बेला बेला भनेर मलाई हेल्प गर्नुभयो, तर उहाँले वास्तवमा परमेश्वरको जनलाई हेल्प गर्नुभएको हो क्या। आमेन। अनि यसको इनाम चाहिँ भएकै हुन्छ। जस्तै तपाईँले हेर्नु भने राहाबले चाहिँ परमेश्वरको हेल्प गरेको होइन, तर परमेश्वरको जनको हेल्प गरेको हो क्या। आमेन। अनि त्यो कारणले परमेश्वरले इनाम राख्नुभयो उसको, के गर्नुभयो त? ब्लड लाइनमै जोडिदिनु भयो क्या। भने चाहिँ कति ठुलो आशिष। मैले भन्न खोजेको यहाँनिर पुर्खौली चाहिँ गाँसियो, अनि यो महिलाको पुकार चाहिँ परमेश्वरले सुन्नुभयो। स्त्रीलाई परमेश्वरले प्राथमिकता दिएर ल है तिमीहरू पनि हौ भनेर, किनभने पुरुष मात्रै ठुलो होइन, पुरुष स्त्री बराबर हो परमेश्वरको नजरमा, न स्त्री ठुलो न पुरुष ठुलो, बराबर हो क्या। आमेन। परमेश्वरले त बराबरको ल्याउँछ। कतिजना मान्छे के सोच्छ भन्दा परमेश्वरले भन्नुभएको छ हे पत्नी आफ्नो पतिको अधीनमा बस, भनेपछि पतिलाई परमेश्वरले प्राथमिकता दिनुभएको, बुझिस् भनेर चाहिँ कतिपल्ट त्यस्तो भन्ने कुराहरू हुन्छ। तर त्यस्तो होइन। जसरी पतिले आफ्नो पत्नीलाई आफ्नो शरीरलाई प्रेम गर्छ, त्यसरी आफ्नो पत्नीलाई पनि प्रेम गर भन्छ, आफ्नो पत्नीलाई आदर गर भन्छ। जसरी चाहिँ ख्रीष्टले चाहिँ मण्डलीलाई आदर गर्नुहुन्छ, मण्डलीलाई प्रेम गर्नुहुन्छ, त्यसरी नै आज पतिले पनि प्रेम गर्नु जरुरी छ भन्ने कुरो छ। तर प्रायः जसो पुरुषहरू चाहिँ ठुलो पल्टिने बानी हुन्छ। तर त्यस्तो होइन मेरो प्रियहरू, चाहे पुरुष होस् चाहे महिला होस्, परमेश्वरको लागि एकै हो। तर अलिकति बढी परमेश्वरले महिलाको प्रार्थना चाहिँ छिटो सुन्नुहुन्छ। अब यो सुन्नुको कारण के हो भन्दा त अब तपाईँलाई नर्मल थाहा छँदैछ, महिला धेरै समर्पित हुन्छ, उपवास प्रार्थनामा धेरै लागिरहेको हुन्छ, परमेश्वरको नजिक धेरै भइरहेको हुन्छ। अनि त्यो कारणले पनि परमेश्वरले चाहिँ स्त्रीको प्रार्थना बढी सुन्ने हो क्या। अब जसले परमेश्वरको बढी भक्ति गर्यो, जसले परमेश्वरको बढी तारिफ गर्यो, उसैले त इनाम पाउँछ नि त, हो कि होइन? जसले बढी काम गर्यो उसैले बढी पाउने हो नि त। जस्तै मानिलिनु म पास्टर भयो एउटा कुरो, म एउटा होटलमा म काम गर्दैछु, 8 घन्टा ड्युटी गर्ने, म पनि मेरो बुढी पनि दुवैजना क्या होइन, उसको मेरो स्यालेरी बराबर छ। एउटा होटलमा हामी काम गरेका छौँ, मेरो स्यालेरी महिनाको 20,000 छ, मेरो श्रीमतीको स्यालेरी पनि महिनाको 20,000 छ। 8 घन्टा काम गरेँ भने, कुरो यहाँसम्म बुझ्नुभयो? 8 घन्टा काम गरेँ भने मेरो पनि 20,000, मेरो बुढीको पनि कति 20,000। तर मेरो बुढीले अब त्यो कम्पनीले भन्छ 1 घन्टा ओभर टाइम गर्नु भयो भने तपाईँले 1,000 एक्स्ट्रा पाउनुहुन्छ, एउटा कुरो क्या, 1 घन्टा गर्दा 1,000 एक्स्ट्रा। 8 घन्टाको ड्युटीको साटो मेरो बुढीले अब 12 घन्टा गर्न थाल्यो, मेरो श्रीमतीले क्या, बुझ्दै हुनुहुन्छ? कति घन्टा गर्न थाल्यो अरे मेरो बुढीले? 12 घन्टा। तर मैले कति गर्दैछु? 8 घन्टा गर्दैछु। अब कसको स्यालेरी धेरै आउँछ? कसको आउँछ? 12 घन्टाको धेरै आउँछ क्या, मेरो बुढीको धेरै आउँछ स्यालेरी, हो कि होइन? जस्तै मैले पनि 8 घन्टा गरेँ भने, उसले पनि 8 घन्टा गऱ्यो भने मेरो पनि आउँछ 20,000, उसको पनि आउँछ 20,000। तर उसले 12 घन्टा गर्ने, तर मैले 8 घन्टा मात्रै गरेँ, मेरो बढी आउँछ कि उसको बढी आउँछ त? उसको बढी आउने भयो नि त, हो कि होइन? त्यस्तै जस्तो आज परमेश्वरमा पुरुषभन्दा बढी भक्ति स्त्रीको छ। अनि त्यो कारणले परमेश्वरले स्त्रीको प्रार्थना छिटो सुन्नुहुन्छ। अनि स्त्री चाहिँ अलिकति चाहिँ छिटो विश्वास पनि गर्ने, चाहे शैतानको कुरा होस् चाहे मान्छेको कुरा होस् है, उतिरै भड्की पनि हाल्ने, उतिरै चिडी पनि हाल्ने, उतिरै क्षमा पनि मागिहाल्ने, उतिरै प्रार्थना पनि गरिहाल्ने फेरि। हो, स्त्रीको बानी हुन्छ यस्तो। हेर्नुभयो भने तपाईँले अब हब्बालाई पुरा परमेश्वरको कुरा पत्र अगाडि बढिरहेको थियो, तर त्यहाँनिर चाहिँ शैतानले आएर हब्बालाई भ्रममा पार्यो क्या। हब्बा हवन, के तपाईँलाई परमेश्वरले कुनै रुखको फल नखानु भन्नुभएको थियो? त्यसले भन्छ अँ भन्नुभएको थियो। नखा त के, छुँदा पनि नछु भन्नुभयो भनेर लगाइदिए। जबकि परमेश्वर त्यसो भन्नुभएको थियो, नखा मात्रै भन्नुभएको थियो। अनि त्यसले भने ए तिमीले खायो भने तिम्रो आँखा खुल्छ र तिमी परमेश्वर जस्तै हुन्छ भनेर परमेश्वरले नखा भन्नुभएको भनेको त तुरन्त पत्याइले हो र, हुन नि हो यार, त्यही भएर होला परमेश्वरले नखा भन्नुभएको, म नि खानु त, म नि परमेश्वर जस्तै शक्तिशाली हुन्छु कि, म नि परमेश्वर जस्तै बुद्धिमानी हुन्छु कि भनेर असल र खराब छुटाउने त्यो बुद्धि पाउने इच्छाले चाहिँ उसले के गर्यो भन्दा त्यो फल खाइदियो, कुरो पत्ताएर के शैतानको। आज त्यही हुन्छ, स्त्रीहरू छिटो पत्ताउने। अब घरमा बसिरह, ए तिम्रो बुढा त उहाँ जाऊ त, उहाँ चौतरा हेर त, 3जना केटीसँग गफान्दै बस्यो भन्नुपर्छ, बाफ्रे पत्ताएर पुत्तेर जाने हो कि के होला, गएर हेर्दा त लास्टमा तपाईँकै बुढाको टी सर्ट लगाएको अर्कै केटो हुँदो रहेछ लास्टमा त। त्यस्तो हुन्छ भन्नाले एकदम छिटो पताउने, एकदम छिटो रिसाउने, एकदम छिटो चाहिँ भावुक हुने, एकदम छिटो चाहिँ अब भनौँ न मन दुखाउने, फेरि उतिरै प्रार्थना गर्ने, उतिरै पश्चाताप पनि गर्ने। अब आज भर्खरै अब बेलुका चाहिँ ए भइदिन उपवास उपवास परमेश्वरमा परमेश्वर भन्ने मान्छे एक बिहानै भोलि उठेर फेरि 4 बजे उठेर पुरा मुख धोएर प्रार्थना गरेर प्रभु मलाई क्षमा दिनु उपवास प्रार्थना गरेर हुन्छ। भन्नु अझ स्त्री त्यस्तो हुन्छ क्या, कुन बेला कहाँ कसरी उनको मन परिवर्तन हुन्छ नि थाहा छैन। तर एउटा कुरा के छ भन्दा जे गर्छन् नि स्त्रीहरूले हृदयदेखि गर्छन् क्या, फेरि हृदयदेखि पुकार्ने काम गर्छन्, हृदयदेखि माया गर्ने काम गर्छन्। तपाईँले हेर्नुभयो भने आजभोलि अब पुरुषले चाहिँ के गर्छ भन्दा धेरै प्रायः जसो शैतानले काम गरेको भएर रक्सी खाने, घरमा आएर पिट्ने, पैसा पनि नदिने, फलानु गर्ने, ढिस्कानु गर्ने, कति नानाभाँती गरेर आउँछ। तर स्त्रीले चाहिँ एउटै कुरा गरेर आउँछ पुरुषको लागि, प्रार्थना क्या। आमेन। उसले ठाउँ ठाउँमा बिसेर आइरहेको छ, प्रभु मेरो बुढाले यस्तो यस्तो गर्नुहुन्छ, प्रार्थना गरिदिनुहोस् न। त्यो श्रीमानको माया भएर गरेका हो क्या, हो कि होइन? अब माया नभए त जाऊ जेसुकै गरोस्, मलाई के मतलब, यसलाई छोडेर गइदिन्छु भने धेरै जस्तो चाहिँ हिँडिदिनु पनि सक्छन्। तर यस्तो प्रायः हुँदैन। प्रायः जस्तो स्त्रीहरू चाहिँ सहेर बसिरहेको हुन्छ। अनि त्यो कारणले परमेश्वरले उनीहरूलाई माया गर्ने कारण, किनभने परमेश्वरको वचन त्यहाँनिर फलो भइरहेको छ। परमेश्वरले भन्नुहुन्छ तेरो बुढा चाहिँ तँलाई आउने पिट्ने कुट्ने फलानु ढिस्कानु भने तँलाई नराम्रो भन्दा पनि यदि तँ सहेर बस्छेस्, मेरो वचन अनुसारको जीवन जिउँछेस्, तँसँग मुखमुखै लाउँदिनस्, मेरो वचन अनुसारको जीवनमा रहेर त अगाडि बढ्छेस् भने तेरो त्यो कुरालाई देखेर त्यो छोरा चाहिँ परिवर्तन हुन सक्छ है भन्नुहुन्छ क्या। आमेन।
अब जाउँ न पहिलो पत्रुसमा जाउँ न, 3 अध्यायमा जाउँ त। 3 अध्यायको हामी 1 देखि पढ्दै जानेछौँ सर, र त्यहाँनिर केही कुराहरू छन्, पढ्नुहोस् त। पहिलो पत्रुस 3 अध्यायको 1 देखि हामी पढ्नेछौँ, पढ्नुहोस् त एकजनाले। पहिलो पत्रुस 3 अध्यायको 1, 2, 3 त्यसरी हामी पढ्दै जानेछौँ है। त्यहाँनिर चाहिँ परमेश्वरले स्त्रीलाई केही कुराहरू भन्दै हुनुहुन्छ। पढ्नुहोस् त, त्यो कुरा के छ, पढाउँ त।
3:1 देखि नै। पत्नी हो, तिमीहरू पनि आफ्ना पतिको अधीनमा रहो।
अधीनमा रहो।
र यसरी तिनीहरूले वचन पालना नगरे तापनि।
ल हेर्नुहोस्, तपाईँको श्रीमानले वचन पालना नगरे तापनि, प्रभु येशू ख्रीष्टलाई विश्वास नगरे तापनि, वास्ता नगर्दा तपाईँ चाहिँ परमेश्वरको वचनलाई याद राख्नुहोस् कि आफ्नो पतिको अधीनमा रहने अरे।
आफ्ना पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूका मनको परिवर्तन हुन सक्छ।
ल हेर्नुहोस् त, तपाईँहरूले उसँग मुखमुखै नलाउँदा, तपाईँले चाहिँ केवल प्रार्थना गर्दा, बुढा होइन यस्तो भने तपाईँ राम्रोसँग उसँग, उसले तपाईँलाई नराम्रो व्यवहार गर्दा पनि तपाईँ राम्रो व्यवहार गर्नुभयो भने तपाईँको चालचलन देखेर त्यो पनि परिवर्तन हुन सक्छ अरे क्या। अगाडि पढ्नुहोस् त।
परिवर्तन हुन सक्छ। तिमीहरूका जीवनको शुद्धता र श्रद्धा देख्दा तिनीहरूको परिवर्तन हुनेछ।
तपाईँको जीवनको शुद्धता देख्दाखेरि, ओहो मेरो श्रीमती त सही ठाउँमा छ, मेरो श्रीमती त सही ठाउँमा गर्दैछ, अथवा मेरो बहिनी सही ठाउँमा छ, मेरो दिदी सही ठाउँमा छ, ओहो यिनीहरू त सही रहेछन् भनेर चाहिँ त्यहाँनिर चाहिँ उनीहरू पनि लाइनमा आउन सक्छन् क्या। आमेन। त्यही कारण तपाईँले प्रार्थना गर्ने काम गर्नुहोस्। अब ए मेरो यो मेरो त्यो भन्दा पनि तपाईँले सोच्नु त म एउटै छु, होइन, तपाईँ एउटै हुनुहुन्न, तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ क्या। आमेन। अनि तपाईँले प्रार्थना गरेपछि तपाईँको प्रार्थनालाई स्वर्गसम्म लान पवित्र आत्माले हेल्प गर्नुहुन्छ तपाईँलाई। अनि त्यसको कारणले परमेश्वरले तपाईँको जीवनमा काम गर्न थाल्छ। यो नसोच्नुहोस् कि म आत्मिक युद्धमा एक्लै छु, परिवारमा म एउटै विश्वासी हो, मेरो बुढा विश्वासी छैन, मेरो छोरा छैन, मेरो बुहारी छैन, मेरो आमा छैन, मेरो दिदी छैन, कोही नभए पनि तपाईँ एउटा हुनुहुन्छ नि त, तपाईँ एउटा काफी छ कि शैतानको लागि। आमेन। त्यसले केही पनि गर्न सक्दैन। प्रेरितको पुस्तकमा जानु 16 अध्यायको 31 पद पढाउँदा तपाईँ एकजनाले मिलेर जब प्रार्थना गर्नुहुन्छ नि, शैतानको ऐसी कि तैसी हुन्छ। तपाईँ एउटा काफी छ क्या त्यसको टाउकोमा आगो लाउनलाई।
16:1।
31।
अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँको परिवारले।
आमेन। येशू ख्रीष्टमाथि तपाईँले विश्वास गर्नुहोस्, तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँले र तपाईँको परिवारले अरे क्या। आमेन। वचनले क्लियर भनेको त तपाईँले पनि उद्धार पाउनुहुन्छ, तपाईँको परिवारले पनि उद्धार पाउँछ। कहिले? जब तपाईँले विश्वास गर्नुहुन्छ र प्रार्थना गर्ने काम गर्नुहुन्छ क्या। आमेन। त्यही कारणले अब सुरु गर्नुहोस् प्रार्थना गर्न, आफ्नो श्रीमानको लागि, श्रीमतीको लागि, घर परिवारको लागि, छोराछोरीको लागि प्रार्थना गर्न सुरु गर्नु। हार नखानुहोस्, किनभने हार भन्ने कुरा परमेश्वरको डिक्सनरीमै छैन। हार भन्ने कुरा परमेश्वरले लिनुभएकै छैन अहिलेसम्म। तपाईँले हेर्नु भने हर कुरामा विजय, हर कुरामा विजय, हर कुरामा विजय। दाउद त विजय भएकै छन्, 66 लडाइँ लडाइँ, एउटा लडाइँ पनि दाउद हारेनन्। विजय, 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 विजय। येशू ख्रीष्ट आउनुभयो संसारमा, शैतानले सोचे येशू ख्रीष्टलाई क्रुसमा मैले मारेँ, म विजय भएँ। तर होइन, येशू ख्रीष्ट चाहिँ तेस्रो दिनमा बौरी उठेर शैतानलाई पनि हराउनु भयो, मृत्युमाथि पनि विजय हुनुभयो। आमेन। त्यही कारणले अब हामी ढुक्क भएर परमेश्वरमाथि भरोसा गरेर केवल प्रार्थना गर्ने काम गरौँ। जब प्रार्थना गर्ने काम गर्छौँ, तपाईँको प्रार्थनाले केही चाहिँ हुन्छ क्या, परिवर्तन हुन्छ, परिवार बदलिन्छ, नयाँ हुन्छ, शान्ति आउँछ, अचम्मै हुन्छ तपाईँको जीवनमा। परमेश्वरले अनएक्सपेक्टेड कामहरू तपाईँको जीवनमा गर्नुहुन्छ क्या। आमेन। सुरुवात तपाईँबाट हो। परमेश्वरले तपाईँलाई चुन्नुभएको छ, किनभने परमेश्वरको वचनमा लेखेको छ, बोलाइएका धेरै छन् तर चुनिएका थोरै छन्। तपाईँ चुनिएको व्यक्ति हो क्या। अनि तपाईँ चुनिएको भएपछि तपाईँको प्रार्थना नसुन्नु होला र परमेश्वरले? तपाईँ चुनिएको भएपछि तपाईँलाई वास्ता नगर्नु होला र परमेश्वरले? तपाईँ चुनिएको भएपछि परमेश्वरले तपाईँलाई हराउनु होला र काहीँ नभएर? हराउनुहुन्न। उहाँले तपाईँलाई चुन्नुभएको छ विजय दिनको लागि हो। उहाँले तपाईँलाई चुन्नुभएको छ प्रार्थना सुन्नको लागि हो। उहाँले तपाईँलाई चुन्नुभएको छ कि तपाईँको घराना बाँच्न सकोस् भनेर क्या। आमेन। तपाईँ एउटै काफी छ, प्रार्थना गर्न सुरु गर्नुहोस्, परमेश्वरले तपाईँको घरानालाई बचाउनुहुन्छ। आमेन।